यस प्राङ्गणमा रहनुभएका पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू सम्पूर्णमा नमस्कार, स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम। म चाहिँ ठ्याक्कै इन्ट्री गर्ने बित्तिकै यो कार्यक्रम राख्नुभएको छ। मलाई चाहिँ यो म्याटर पनि अलिकति राम्रोसँग जानकारी नभएको भएर मैले चाहिँ जुन आज यो हाम्रो सहकार्यमा फोहोर मैला कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यसलाई मलाई लाग्छ ल्यान्डफिल साइट सञ्चालन गरिरहँदा भोलिका दिनहरूमा कसरी सञ्चालन गर्दा फोहोर सेग्रिगेसनका कुराहरू हामीले फोहोर टिप्ने, उठाउने र गोकर्णेश्वर नगरपालिकाले त्यो व्यवस्थापनको विषयलाई कसरी सघाउन सक्छ र त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छ भन्ने विषय नै लाग्छ र हामी त्यही विषयमा निहित रहेर अहिले छलफलको विषय पनि बनाउनेछौँ भन्ने लाग्छ। र मैले धेरै कुरा गरिरहनुभन्दा पनि आजको जुन कार्यक्रमको औचित्य छ त्यसलाई पुष्टि हुने गरी र जुन हामीले कार्यक्रमलाई सार्थकता र सफलता दिलाउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने र यो संस्थाले हाम्रो गोकर्णेश्वर नगरपालिकाले गर्नुपर्ने हरेक काममा तपाईँहरूकोसँग सहकार्य रहन्छ भन्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम।
यो कार्यक्रमको प्रस्तुतिकरण गरिदिनुको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट सरोज बस्नेत सरलाई प्रस्तुतिकरणको लागि म आमन्त्रण गर्दछु।
यस गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, यहाँहरूले धेरै अगाडिदेखि सुनिरहनु भएको होला यो फोहोर मैलाको इस्यु, फोहोर मैलाका समस्याहरूको बारेमा यहाँहरू सबैजना परिचित हुनुहुन्छ र फोहोर मैलालाई एकीकृत ढङ्गले यसको समाधान गर्ने या व्यवस्थापन गर्नको लागि धेरै अगाडिदेखि नै यसको प्रयासहरू भइरहेको थियो। तर त्यो प्रयासहरू बिचमा धेरै समयदेखि रोकिएर बसेको अवस्था, कानुनी कठिनाइहरू र यसका प्राविधिक केही पक्षहरू पनि थिए र हामीले यसभन्दा अघि यो पोहोर साल ठ्याक्कै एक वर्ष जति नै भयो, कार्तिकको 16 गते सम्पूर्ण नगरपालिका, काठमाडौँ जिल्लाका नगरपालिकाका मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृतज्यूहरूलाई काठमाडौँमा नै, काठमाडौँ सभागृहमा हामीले आमन्त्रण गरेर यो प्रोजेक्ट के हो भन्ने बारेमा छलफल गरेका थियौँ। र त्यसै गरिकन अस्ति भर्खर 3 दिन अगाडि हामी एउटा स्थानमा भेला भएर सम्पूर्ण नगरपालिकाका प्रतिनिधिज्यूहरू, मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृतज्यूहरूलाई बसेर अब अन्तिम यसको चाहिँ एउटा पुस दिन बाँकी रहेको जानकारी गराउँदै यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले अनुरोध गऱ्यौँ र त्यही अनुरोध मुताबिक सबै मेयर साहबहरूले के भन्नुभयो भने यहाँ हामीहरू बोर्डबाट पास गर्नुपर्ने कतिपय निर्णयहरू हुन्छन् र त्यसमा चाहिँ बोर्डका सदस्यज्यूहरूलाई पनि यसको बारेमा के हो भनेर प्रश्न गरिदिन पायो भने उहाँहरूको पनि केही प्रश्नहरू जिज्ञासा छ भने त्यसलाई पनि चाहिँ जवाफ दिन सकियो भने यो अझ बढी सहज रूपमा अगाडि बढ्ला भनेर उहाँहरूले अनुरोध गर्नुभयो कि यहाँहरू आएर एकपटक हाम्रो बोर्डका साथीहरूसँग चाहिँ यसको बारेमा प्रस्तुतिकरण गरिदिनुहोस् भन्ने अनुरोध आए बमोजिम हामी आज गोकर्णेश्वर नगरपालिका पहिलो दिन र पहिलो नगरपालिका चाहिँ गोकर्णेश्वर नै भएको छ र आजदेखि हामी अब आज त छैन, भोलि र त्यसपछि अर्को हप्ता पुरै कुनै दिन दुईवटा नगरपालिका, कुनै दिन एउटा नगरपालिका गरिकन 9वटा नगरपालिकामा हामी अर्को हप्तासम्म यसको यो छलफल कार्यक्रम सकाउने हाम्रो लक्ष्य रहेको छ।
अस्ति आइतबार र सोमबार, गएको आइतबार र सोमबार दुई दिन यो विषयमा चन्द्रगिरीमा यो छलफल कार्यक्रम काठमाडौँ महानगरपालिकाको तर्फबाट राख्नु भएको छ। त्यहाँ हामी चाहिँ 10वटा नगरपालिकालाई चाहिँ आमन्त्रित गरिएको थियो। यताबाट म र प्रमुख प्रशासनिक अधिकृत दुईजनाले भाग लिएको थियौँ र त्यसमा लामो प्रस्तुति गोकर्णेश्वर नगरपालिकाले आफैले पनि गरेका थियौँ। हामीले चाहिँ अहिले के गरिरहेछौँ र हामीले राखेको यो आधुनिक मेसिन, फोहोर जलाउने मेसिनको बारेमा पनि हामीले प्रस्तुतिकरण म आफैले नै गरेका थिएँ। र अब अहिले जति पनि यो कुरा यहाँले बुझ्नुभयो, यो एउटा चाहिँ मुलुककै यो चाहिँ हाम्रो सोलिड वेस्टको चाहिँ एउटा ठुलो समस्या चाहिँ मुलुकमा रहिरहेको छ र त्यसमध्ये नै उपत्यकाभित्र चाहिँ अब यसले विकराल रूप लिइसकेको छ, विस्फोट हुने अवस्थामा पुगेको छ। अब तपाईँको सिस्टोल भरेर अब सिस्टोलमा यसको ठाउँ छैन। अब त्यसपछि यसलाई बञ्चरे डाँडाको चाहिँ नि 1700 रोपनी, अब त्यसमा चाहिँ नि अब यो सबै चाहिँ नि उपत्यकाभित्रको चाहिँ नि सोलिड वेस्टको चाहिँ नि व्यवस्थापन त्यहाँ गर्ने भनेर लामो समय 12 वर्ष भयो। 12 वर्षदेखि यो यसमा चाहिँ नि यो चल्दै आएको कुरा यहाँले सुनिहाल्नुभयो। र अहिले यसले चाहिँ अन्तिम रूप लिन लाग्यो र अब चाहिँ नेपसले चाहिँ यो यसको चाहिँ जिम्मा लिने र सम्पूर्ण नगरपालिकाले त्यो जिम्मा त्यहाँ चाहिँ दिने र यसको नेतृत्व चाहिँ काठमाडौँ महानगरपालिकाले गर्ने गरी यो कार्यक्रम अगाडि बढेको कुरा यहाँले बुझ्नुभयो। र यो उपत्यकाभरिमा यही मात्रै एउटा नगरपालिका जसले चाहिँ फेरि चाहिँ आफैले चाहिँ एउटा जमर्को गरेर एउटा आधुनिक मिसिन लिएर आएर स्थापना गरिसकेर यसलाई चाहिँ अब उद्घाटनको अवस्थामा पुगेको र हामी चाहिँ अगाडि बढ्न खोज्या। र यो चाहिँ हामीले के गर्यौँ भने यो विषम परिस्थितिलाई मध्यनजर गरेर हामीले त्यो मिसिनको स्थापना गरेर अगाडि बढ्न चाहिरहेछौँ। र यो नै फेरि यो समस्याको समाधान चाहिँ होइन, त्यो मैले भन्नुपर्छ, किनभने यो धेरै ठुलो समस्या छ र यसलाई चाहिँ नि एउटा ठुलै परियोजना नभइकन र चाहिँ लामो समयसम्म यसलाई चाहिँ नि स्थायी रूपमा यसको समाधान गर्नका लागि यो कार्यक्रम चाहिँ उपयोगी छ भन्ने कुरा नगरपालिकाले पनि महसुस गरेको छ। र हामीले चाहिँ यो 2-4 वर्षको हाम्रो कार्यकालभित्र यस्ता कार्यक्रमहरू चाहिँ यो हामीले चाहिँ 4 वर्ष अगाडि अब एकचोटि भाग लिएको थिएँ मैले, र 4 वर्ष यो अगाडि बढ्न नसकेका हुनाले हामीले आफ्नो म्यानेजमेन्ट आफै गर्ने कोसिस गरेर हामी चाहिँ गरिरहेको अवस्था हो। र आगामी दिनमा हाम्रो चाहिँ नि साथीहरू बोर्ड बैठकै बसेर यो विषयमा विस्तृत निर्णयहरू गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा बाँकी नै छन्। र आज जुन चाहिँ नि यो योजना परियोजना चाहिँ कहाँ पुगेका छन् र कसरी चाहिँ यसको म्यानेज हुँदैछ, कहाँ कहाँबाट हुँदैछ भन्ने कुरा चाहिँ यहाँ हामी सबैले बुझ्न पायौँ अहिले। तपाईँहरू मलाई लाग्छ धेरैजनाले चाहिँ यसमा चाहिँ क्लियर हुनुभयो होला। र यसमा चाहिँ नि कानुनी जटिलता एकातिर छ, यो कार्य सम्पन्न गर्नका लागि चाहिँ नि धेरै लफडाहरू चाहिँ पार गर्नुपर्ने एकातिर छ, त्यत्रो नगरपालिकाका 700-800 कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने अर्कोतिर छ। अब यसलाई चाहिँ नि त्यहाँसम्म जाने बाटो बनाउनु जरुरी छ, त्यसलाई चाहिँ लामो समयसम्म चाहिँ त्यो बन्दरे डाँडामा चाहिँ त्यो निर्माण कार्य गर्न जरुरी छ। त्यसको डिपिआर अनुसारको कार्य सम्पन्न गरेर कानुनी जटिलता पनि सबै फुकाएर हामीलाई पनि भरे चाहिँ हामीले चाहिँ त्यहाँ सिग्नेचर गर्दै गर्दा कतै चाहिँ अब हाम्रो सिद्धिने समयमा सारा नगरपालिकाले चाहिँ एउटा कम्पनीलाई यो कमाइ खाने भाँडो चाहिँ बनाइदिएर हिँड्यो भनेर चाहिँ हामीलाई चाहिँ दोष नलाग्ला भन्नु पनि छैन यहाँ फेरि चुनावको बेलामा। त्यस कारणले यो सबैसम्म चाहिँ हामी चाहिँ पार हुँदै यो सम्पूर्णलाई यो कुरा बुझाउँदै यो मुलुककै एउटा चाहिँ ठुलो चाहिँ समस्या हो र उपत्यकाको पनि ठुलो समस्या हो र यो समस्या समाधान गर्नका लागि यो सम्पूर्ण नगरपालिका एकबद्ध भएर लाग्नुपर्ने अवस्था आएको हो भन्ने कुरा सबैमा महसुस गराएर अगाडि बढ्नु छ। र कानुनी रूपमा नियमसङ्गत रूपमा हाम्रो नगरपालिकाको आफ्नो अधिकार पनि प्रयोग गरेर हामीले अगाडि बढ्नु जरुरी छ। र आगामी दिनमा हामी चाहिँ यसमा चाहिँ छलफल अगाडि बढाउने कुरा राख्दै आज काठमाडौँ महानगरपालिकाबाट जुन चाहिँ यो प्रस्तुत गरिदिनु भयो सर, र चाहिँ एनएफएसको तर्फबाट पनि म्याडमहरू आउनु भएको थियो, उहाँहरू हिँड्नुभयो, विशेष चाहिँ कार्यक्रम पऱ्यो भनेर। र सम्पूर्ण आउनुहुने यो प्रस्तुत गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा नगरपालिकाले अब यो कुरालाई लिएर छलफल अगाडि बढाउने र निर्णयमा पुग्ने कुरा मैले चाहिँ यहाँलाई जानकारी गराउँदै आजको यो कार्यक्रमलाई चाहिँ यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।